नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हामी सबैलाई महँगीले सताएको छ। सबै चिज दिन प्रतिदिन महँगो। महँगी र लाइफस्टाइल म्यानेज गर्नै गाह्रो। पहिले 100मा पाउने चिज अहिले 1000मा आउँदैन। तर कुनै चिज सस्तोमा पायो भनेदेखि कस्तो खुसी लाग्छ, होइन? नेपाल टेलिकमको 3G आफ्नो जीएसएम मोबाइलमा राख्नुस्, साह्रै सस्तो दरमा डेटा सर्भिस पाउनुहुनेछ।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिड्डै गिड्डको सहर। दिमाग चला, पैसा खर्च भर, यो काठमाडौँ सहर हेर्दा हेर्दा लाग्छ रहर। जस्ताको त्यस्तै, केही बदलिएको छैन यो सहरमा। धनी धनी नै छ, गरिब गरिब नै। जसको शक्ति उसकै भक्ति।
सँगै मर्ने सँगै बाँच्ने कसम खाएर दुनियाँ दिवाना गरेर त्यत्रो गरेर के हो त्यो? अहिले यार लिभ मी एलोन। भाँडाकुटी खेलेको थियो। जिन्दगी दुःख सुखको सागर हो भन्ने थाहा थिएन तँलाई? हँ? अलिकति खप्न खपेर बस्न सकिँदैन? मेरो बारे थाहा छ तँलाई? के एक्टिङ गरिरहेको फेरि? बुझेँ। तर किन?
अरे बाप रे बाप, है देख। भालु डन त पुरा बेबी भालुहरूको बथानै लिएर आउनुभएछ, हाँ? चियर बागड, म तँलाई कुरा गर्न बोलाएको थिएँ रे, घम्सा घम्सी गर्न थोरै बोलाएको थिएँ, हाँ?
हे बेका भाते, 420 चुएला वे मौका।
साला।
के भन्दै थिइस् रे तैँले?
चियर बागड। सुन, केशव राउत हाम्रो मान्छे हो। औ हाम्रो प्रोटेक्सनमा छ साला। यो कुरा तँलाई पहिल्यै थाहा थियो त घन्टा उखाड्न उठाइदिस् रे त्यसलाई त, हाँ?
बेका, मालदार मुर्गा जति तेरो मान्छे, हाँ? राम्रो आम्दानी हुने ठाउँ जति तेरो एरिया, हाँ? यम्मरी पनि तै धार्ने। अनि हामी चाहिँ के बाबाजीको कन्ट्याङ, कन्ट्याङ, कन्ट्याङ हल्लाएर बस्ने?
साला, बडा लन्ठ मान्छे छस् रे त, हाँ? अरे त यो सब हाम्रो मिलिमतोमा भएको सहमति थियो, बिर्सिस् के रे?
बेका, तैँले मलाई के ग्वाजा सम्झेको, हाँ? आफ्नै एरियामा प्रोटेक्सनको ढेबा पाउँदैन भने कता पनि मान्दिन तेरो सहमति फहमति। जा गएर भन्दे तेरो राजालाई पनि।
यहाँ सुन, केशव राउत जुन छ, राजाको एकदम नजदिकको बिजनेस पार्टनर हो। जुन धपासीको प्रोजेक्ट छ, यो प्रोजेक्टलाई लिएर राजा एकदम सिरियस होइबक्सन्छ, बुझेछस् के रे, हाँ?
साला, बेल पाक्यो, कागलाई हर्ष न बिस्मात। होला तेरो राजाको ठाउँ ठाउँमा ठुल्ठुलो मान्छेहरू, मलाई बाल मतलब। मलाई थाहा छ तिमीहरूले यो प्रोजेक्टबाट कति ढेवा कमाउँदैछ भन्ने कुरा।
साला।
ढेवाको मामिलामा एकैसी पनि छोड्नेवाला म छैन, बुझिस् के?
हल्ला, म पनि साला पटमूर्खै छु, हाँ? जब हड्डीै फ्याँके छैन त साला कुत्ता थोरै भोक्न छोड्छ। हाँ, कोको।
ओइ, चम्किन्छ साला, ठोक्छु तँलाई।
साला, चुप।
ए साला, सम्झाएर राख तेरो कुकुरलाई। बेला बेलामा कोर्राले हान्ने गर। निकै कुकुरे बैंस चढे जस्तो छ। साला जन्मिनै नपाउँदै तुइराख्ला बेका भाते।
ले पकड।
ए, लिएर आइज त्यसलाई।
एउटा कुरा आफ्नो दिमागमा सेट गरेर राखिहाल। आजदेखि त हाम्रो काममा टाङ अडाउँदैनस्, बुझिस्?
ओइ, धम्की दिएको तैँले मलाई, हाँ?
कस्तो धम्की रे? होसियारी गराएछु तँलाई म, होसियारी। बानर जब धेरै बाठो भइहाल्छ न, त पिलासले साला च्यापिएर मर्छ, बुझिस्?
चुप लाग साला भाते।
भोसडी।
को हो?
म हो यार बुधन। छिटो फिनिस गर्नु नि यार तपाईँको काम।
ए, डिस्टर्ब नगर्नु नि यार। म के गरिरहेको छु यहाँ?
यार सोल्टी किराँती, यही हो इन्सानियत तपाईँको? कतिचोटि भने तपाईँलाई हर्बल लिइहाल्नुहोस्, मान्नु भएन तपाईँ। दुःख दिनुहुन्छ यार, अहिले यहाँ मरिसक्यो मान्छे, छिटो गर्नु।
ए सोल्टी, नबोल्नु नि यार, हग्ने बेलामा नबोल्नु क्या, कतिचोटि भन्नु? तपाईँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ? छिटो आउनु, मान्छे यहाँ मरिसक्यो यार।
बुढन ब्रो, बुढन ब्रो, कति हल्ला गरेको तिमीहरू? बिहान बिहान अप्ठ्यारो भएर ल्यायो क्या हो? अब के गर्ने, एउटै बाथरुम छ, कन्ट्रोल गर ल्याऊ है, कन्ट्रोल गर।
यस्तो बेला मजाक गर्ने हो? भाग मान्छे।
ह्यात तेरो सोल्टी, हग्ने बेला नबोल्नु नि यार, कतिचोटि भन्नु? हग्ने बेलामा बोल्यो भने गु अड्किन्छ। हग्ने बेलामा नबोल्नु क्या, हग्ने बेलामा नबोल्नु।
खाजा हग्नु भयो?